जति पनि त्यहाँ मलेसियाको अडियन्सहरू हुनुहुन्छ होइन, उहाँहरूलाई एकदमै धेरै धन्यवाद। तपाईँहरू पनि सबैजना आइदिनु होला। हामी नाच्नुपर्छ, गाउनुपर्छ, रमाइलो गर्नुपर्छ। तपाईँहरू सबैले मेरो तर्फबाट चुलै निम्तो, अनि तपाईँहरू आउनु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। Thank you. म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ।
नक्कली मोरी लाहुरेकी छोरी, नक्कली मोरी लाहुरेकी छोरी, किन जान्छौ तर्केर, म छु तिम्रो हिरो यता आउन फर्केर, म छु तिम्रो हिरो यता आउन फर्केर भन्न चाहन्छु। मलेसियामा जति पनि हुनुहुन्छ तरुनीहरू, उहाँहरूलाई।
नहुनु जति भोग्नु धेरै हुन्छ साह्रो, नहुनु जति भोग्नु धेरै हुन्छ साह्रो, पीडा नै पीडा खाप्नु झनै हुन्छ गाह्रो।
गाह्रो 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 झनै हुन्छ गाह्रो, न अभावै अभाव।
स्वागत छ तपाईँहरू दुवैजना।
Thank you.
Thank you.
मलेसियाको लागि जाँदै हुनुहुन्छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड छौँ होइन, गएर 100% दिने चाहिँ अब कोसिस गरिरहेको छौँ दाजुभाइले नै होइन। हेरौँ कतिको सक्सेस भइन्छ। धेरैले माया गरिदिनु भएको छ, एकदम खुसी छौँ। जाडोमा पनि तातो तातो भइरहेछ।
मनिष भाइ कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर एकदम।
मलेसियामा चाहिँ कहिले कहिले तपाईँहरूको प्रोग्राम छ अलिकति बताइदिनु।
हाम्रो 3 गते अनि त्यस पछाडि 5 गते होला जहाँसम्म मलाई लाग्छ होइन, मलाई पनि एक्ज्याक्ट थाहा छैन, उहाँ गएपछि थाहा हुन्छ। तर 3 गते चाहिँ छ
मलेसियाको कुन कुन ठाउँहरूमा प्रोग्राम छ तपाईँहरू?
पेनाङमा, त्यस्तै गरेर जोहोर बार कि के भन्ने ठाउँमा छ।
सायद तपाईँ मनिष र तपाईँको यो इन्टरनेसनल प्रोग्रामको लागि सायद फर्स्ट टाइम होला।
हजुर, यो पहिलोचोटि हो।
तपाईँहरूले कुन कुन गीतहरू पर्फर्म गर्नुहुन्छ या आफ्नै मात्रै गर्नुहुन्छ या अरू अरूको गीतहरू पनि पर्फर्म गर्नुहुन्छ?
गीतहरू अब हाम्रो नै छ होइन, धेरैले माया गरिदिनु भएको गीतहरू छ, तिम्रो मनमा, छड्के सलाम, त्यस्तै गरेर मनिषको गीतहरू टन्नै छ होइन। सो एक दुईवटा हामी नयाँ पनि पस्किन्छौँ हाम्रो, तर आफ्नै।
मनिष भाइ अब प्रोग्रामको लागि मलेसिया जाँदै हुनुहुन्छ होइन, कस्तो भित्रै मनदेखि चाहिँ कस्तो फिल गरिरहनु भएको छ?
मैले एकदम राम्रो फिलिङ गरिराखेको छु होइन। पक्कै पनि त्यताबाट गएपछि मजा आउँछ होला, आनन्द आउँछ होला भन्ने मेरो आशा छ।
मलेसियामा जति पनि तपाईँहरूलाई कुरिरहनु भएको छ होइन, अडियन्सहरू हुनुहुन्छ, कति तपाईँहरू धेरै माया गर्ने हुन्छ नि व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई एकदमै धेरै धन्यवाद होइन। हामी अब मलेसिया चाँडै नै आउँदैछौँ होइन, चाँडै नै भन्दा पनि आउनै सक्यौँ होइन, आइ नै सक्यौँ। अब तपाईँहरू पनि आइदिनु होला, अनि नाच्नुपर्छ, गाउनुपर्छ, रमाइलो गर्नुपर्छ। सबैलाई मेरो तर्फबाट चुलाइ निम्तो।
ओके, हामी एउटा गीत दर्शक श्रोताहरूको लागि होइन, तपाईँहरू उता पनि जाँदै हुनुहुन्छ, सो यसै क्रममा एउटा गीत सुन्न चाहन्छौँ दाजु।
ओके, दुवैजना भन्दा पनि होइन, थोरै मेरो फरक नयाँ गीत सुनाउँछु। अहिलेसम्म मैले कुनै पनि भनौँ न प्रोग्रामहरूमा गएको छैन, एकदमै बिल्कुल नयाँ छ। थोरै त एक लाइन सुनाउँछु। नक्कली मोरी लाहुरेकी छोरी, नक्कली मोरी लाहुरेकी छोरी, किन जान्छौ तर्केर, म छु तिम्रो हिरो यता आउन फर्केर, म छु तिम्रो हिरो यता आउन फर्केर भन्न चाहन्छु। मलेसियामा जति पनि हुनुहुन्छ तरुनीहरू, उहाँहरूलाई।
एकदमै लिरिक्स चाहिँ एकदमै गजब लाग्यो दा। यो गीत चाहिँ तपाईँको जिन्दगीसँग कतिको मेल खान्छ?
यो मेल भन्दा पनि अब यस्तो थोरै होइन मान्छे झुमाउने टाइपको, थोरै मलेसियावासी जति पनि हुनुहुन्छ हाम्रो आफन्तहरू नेपालीहरू होइन, उहाँहरूलाई झुमाउने टाइपको बनाएको। मेरो जीवनमा मेल खाने भन्नाले त्यस्तो त छैन, जेस मेरो आफ्नै शब्द सङ्गीत चाहिँ छ यसमा।
यो लिरिक्स चाहिँ कसको हो?
यो मेरै हो, लिरिक्स पनि मेरै हो र कम्पोज पनि मेरै हो। यो चाहिँ भर्सक हामी मेलिनाजीसँग गाउने तर्खरमा छौँ अहिले, डुइट सङ हो यो चाहिँ।
मनिष भाइ, हामी तपाईँको तर्फबाट एउटा गीत सुन्न चाहन्छौँ।
हुन्छ। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभयो माया मलाई, दिनुभयो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते। Thank you.
एकदमै मिठो। अब पछिल्लो समय चाहिँ तपाईँहरूको गीत पनि आउँदैछ, आइ पनि रहेछ होइन, र अब आउने क्रम चाहिँ कस्तो छ, कस्तो गीतहरूको कस्तो तयारी गरिरहनु भएको छ अलिकति बताइदिनुहोस्।
गीतहरू त अब एकदम धेरै नै आइरहेको छ, तर अहिले हाम्रो चाहिँ प्रोग्राम पूर्वतिर एकदम धेरै प्रोग्राम भएकोले गर्दाखेरि रेकर्डिङहरू चाहिँ थोरै पेन्डिङ भएको छ होइन। जस मलेसियाबाट आएर चाहिँ हामी लगातार गर्नेछौँ। जस मनिषको पनि 7-8 वटा अहिले पेन्डिङमै छ र मेरो आफ्नै प्रोजेक्टहरू पनि पेन्डिङमा छ अहिले चाहिँ।
मलेसियादेखि पछिको प्रोग्रामहरू के कस्तो छ अलिकति बताइदिनुहोस्।
मलेसिया पछिको चाहिँ हाम्रो नेपालमै छ होइन, प्रोग्रामहरू पूर्वतिरै छ। बाहिरको चाहिँ त्यस्तो अहिले हङकङतिर चाहिँ कुरा भइरहेको छ, सायद आएपछि त्यो पनि हुन्छ होला।
मनिष भाइ चाहिँ अहिले यो हुन्छ नि भोइस म्युजिक लेसनहरू चाहिँ लिइरहनु भएको छ छैन के कस्तो छ?
अहिले चाहिँ नर्मल्ली अब मैले नै सिकाइराखेको छु, किनभने हामीलाई अहिले स्कुलको क्लासको टाइम पनि नभएर हो। एक त हामी कुदिराखेको छ होइन, र उसको पढाइ पनि अहिले थोरै ग्याप छ, तर उसको प्राइभेट ट्युसन छ। अब यो नयाँ सालदेखि चाहिँ उसले म्युजिक क्लास पनि मजाले जान्छ होइन, स्कुल पनि जान्छ।
मनिष भाइको चाहिँ जुन स्टार्टिङ फेसमा थियो होइन, तपाईँले ल्याउनु भएको थियो होइन, त्यो टाइमदेखि अहिलेसम्म टाइम अहिलेको टाइमसम्म आउँदा कतिको इम्प्रुभ भइरहेछ या के कस्तो छ अलिकति जानकारी गराइदिनु।
त्यो त अब मैले भन्दा पनि होइन, जति पनि दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, उहाँहरूले नै भन्ने कुरा हो र हरेक कमेन्टहरू हेर्ने गर्छु। पहिलाभन्दा निखारिएछ, धेरै राम्रो भएछ भन्ने कमेन्टहरू देखिरहेको छु। सो मलाई पनि राम्रै लाग्छ, उसले धेरै कुराहरू सिकेको जस्तो लाग्छ होइन। पहिला प्लेन गाउँथ्यो, अहिले थोरै त्यसमा चाहिँ जिगज्याग गाउन थालेको छ उसले, एकदम राम्रो, थोरै इम्प्रुभ भएको छ।
हामी फेरि पनि तपाईँहरू दुवैजनाको चाहिँ एउटा डुएट सङ सुन्न चाहन्छौँ।
डुएट सङ हाम्रो नेम खापुङ दाई युकेमा हुनुहुन्छ, उहाँको सङ्गीत र थाम लिम्बू सरको चाहिँ शब्द छ। हामी दुईजनाले गाएका छौँ, गाउँदा हुन्छ।
नहुनु जति भोग्नु धेरै हुन्छ साह्रो, नहुनु जति भोग्नु धेरै हुन्छ साह्रो, पीडा नै पीडा खाप्नु झनै हुन्छ गाह्रो।
गाह्रो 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 झनै हुन्छ गाह्रो, न अभावै अभाव भोग्न झनै हुन्छ गाह्रो, नहुनु जति भोग्नु धेरै हुन्छ साह्रो। यस्तै छ।
एकदमै ब्युटिफुल। हामी कुराकानीको अन्त्य अन्त्यतिरै छौँ है। जाँदा जाँदै जति पनि तपाईँहरूलाई माया गर्ने अडियन्सहरू हुन्छ होइन, दर्शक श्रोता लाखौँ करोडौँ विश्वभर छरेर बस्नुभएको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सन्देशभन्दा पनि अब मलेसियामा जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हामी आउँदैछौँ, आउनुहोला, रमाइलो गर्नुपर्छ एक बारको जिन्दगीमा होइन भनेर चुलो निम्तो दिन चाहन्छु। र जति पनि अन्य देशहरू हुनुहुन्छ, हजुरहरूको माया साथ सपोर्ट पाइयो भने हामी हजुरहरूलाई भेट्न पनि चाँडैभन्दा चाँडै आउनेछौँ भन्न चाहन्छु।
मनिष बाबु के भन्न चाहनुहुन्छ?
जति पनि त्यहाँ मलेसियाको अडियन्सहरू हुनुहुन्छ होइन, उहाँलाई एकदमै धेरै धन्यवाद। तपाईँहरू पनि सबैजना आइदिनु होला। हामी नाच्नुपर्छ, गाउनुपर्छ, रमाइलो गर्नुपर्छ। तपाईँहरू सबैलाई मेरो तर्फबाट चुलै निम्तो, अनि तपाईँहरू आउनु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। Thank you.
जाँदै अन्तिममा एउटा गीत सुनाइदिनुहोस् न तपाईँहरूको अडियन्स।
ओके, हाम्रो मलेसियामा जति पनि हुनुहुन्छ होइन, र विशेष अन्य कन्ट्रीमा पनि हुनुहुन्छ, उहाँहरू सबैलाई डेडिकेट गरेर चाहिँ मेरो बिल्कुलै नयाँ गीत छड्के सलाम तिमीलाई मेरी माया, छड्के सलाम तिमीलाई मेरी माया, मोहनी पो लगायो कि देख्छु तिम्रै छाया, मोहनी पो लगायो कि देख्छु तिम्रै छाया, छड्के सलाम। Thank you.
एकदमै ब्युटिफुल। पछिल्लो समय तपाईँहरूलाई चाहिँ एक्टिङ होइन फिल्डहरूमा पनि देखिरहेछ होइन, यो एक्टिङलाई चाहिँ निरन्तरता दिनुहुन्छ कि या के कस्तो छ, यसको बारेमा थोरै बताइदिनुहोस्।
एक्टिङलाई अब हामीले निरन्तरता नै सोचिएको छ, किनभने म्युजिक लाइन र एक्टिङ लाइन कुनै पनि फरक छैन, दुइटै कलाकारिता क्षेत्र हो होइन। सो हामी म्युजिकमा पनि रहनेछौँ र एक्टिङमा पनि रहनेछौँ सँगसँगै।
यसमा डिफ्रेन्सेसहरू चाहिँ के हुँदो रहेछ दाजु, एक्टिङ गर्दा र एउटा हुन्छ एज अ सिङ्गर मान्छे होइन, एक्टिङ गर्दाखेरि र एउटा एक्टिङ र सिङ्गिङमा के चाहिँ डिफ्रेन्स?
काम त दुइटै गाह्रो हुन्छ हेर्नु होइन, एक्टिङ गर्न पनि त्यति सजिलो छैन र गाउन पनि सजिलो छैन।
दुइटै भारी चिजै हो होइन, 20-20 केजी नै हुन्छ, 19-20 चाहिँ हुँदैन जस्तो लाग्छ मलाई जहाँसम्म।
पर्सनल्ली चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ, कुन चाहिँ अलिकति सजिलो लाग्छ?
मलाई थोरै एक्टिङ सजिलो लाग्छ, किनभने एक्टिङ भन्ने चिज चाहिँ तपाईँको घाँटी बसे पनि गर्न सकिन्छ होइन, तर गीत भनेको कुरा प्रोग्रामतिर गयो भने कहिले घाँटी बस्यो भने, जस्तै आज मेरो हल्का बसिरहेको छ, यस्तो भयो भने चाहिँ अलिकति समस्या आउने हुन्छ क्या।
तर तपाईँले स्टार्टिङ त सिङ्गिङबाट गर्नुभएको नि, राइट?
होइन, मैले स्टार्टिङ मुभीबाट गरेँ हो। मैले मेरो पहिलो फिल्म चाहिँ मनिषभन्दा अलिक सानै थिएँ, त्यतिखेर चाहिँ मैले एउटा लिम्बू चलचित्र खापुना मोरङमा मुभी गरेको थिएँ, त्यहाँबाट स्टार्टिङ भयो मेरो।
ओके, अब तपाईँको त्यो फिल्म वीर विक्रममा काम गर्नुभएको छ होइन, टूमा होइन, त्यो मुभीको बारेमा के भन्न चाहनुहुन्छ?
यही वैशाखमा रिलिज हुँदैछ। विशेष म भन्दा पनि मनिषको एकदमै राम्रो रोल छ त्यसमा होइन। मेरो त थोरै सहयोग एउटा भनौँ न अलग्गै खालको रोल छ, छोटो छ, गएर हेरिदिनु होला यही वैशाखमा होइन, त्यही भन्न चाहन्छु।
यो 2019लाई चाहिँ कसरी समेटेर अगाडि बढ्ने योजना बनाइरहनु भएको छ?
यही त हो गीत सङ्गीत, सबैले माया गरिदिइराख्नु भएको छ होइन, आगामी दिनमा पनि यसरी नै माया गरिदिनु होला। र अब फिल्महरू पनि आउँदैछ हाम्रो होइन, म्युजिक भिडियोहरू आउँदैछ, सबै हेरिदिनु होला, यसरी नै अगाडि बढ्दै जाउँ भन्न चाहन्छु म चाहिँ।
यो वीर विक्रम 2 बाहेक चाहिँ अरू मुभीको लागि त्यस्तो कुनै अफरहरू या केही कामको लागि आएको छ दाइलाई?
मुभीको लागि अस्ति एक दुईजनाले चाहिँ भन्दै हुनुहुन्थ्यो, तर अहिले कस्तो छ भने हामी पहिला वीर विक्रम 2 रिलिज भएपछि त्यसको रिजल्ट कस्तो आउँछ मनिषको होइन, त्यस पछाडि बल्ल अरू मुभीहरू पनि गर्छौँ हामी।
एल्बमको तयारी चाहिँ कस्तो गरिरहनु भएको छ?
एल्बम त अहिले त एकदमै एल्बम भन्दा पनि सिङ्गल सिङ्गल सङहरू हुन्छ अहिले, एल्बम खासै मान्छेले निकाल्दैन पनि होइन। एउटा अब व्यक्तिगत एउटा एउटा सङहरू चाहिँ अहिले धेरै नै भइरहेको छ रेकर्डिङहरू र म्युजिक भिडियो। भर्खर 2-3 दिन अगाडि पनि मनिष र शान्ति थापाजीको स्वर्ग जस्तो मेरो देशको सुटिङ बल्ल सिद्धिएको छ, त्यो पनि यही सोमबार मङ्गलबारतिर रिलिज हुन्छ होला सर।
अहिले मलेसिया प्रोग्रामको लागि जाँदै हुनुहुन्छ, तपाईँहरूको प्रोग्राम एकदमै ह्युज सक्सेस होस्, तपाईँहरूलाई धेरै धेरै शुभकामना।
Thank you हजुरहरूलाई।